बढ्ने मौकाहरू हौसलाको साथ देश अघि बढिरहेकै अवस्था हो। यो कुरामा दुईमा छैन। त एउटा पाटो यसरी तपाईँको शहीद र बेपत्ताको पाटोमा, त्यसभन्दा पनि बढी बेपत्ताको पाटोमा चाहिँ आजसम्म राज्यको तर्फबाट आयोग बनाएको पनि 3 वर्ष भयो। त्यो नामधारी आयोग तपाईँको चाहिँ केन्द्रमा छ। अहिलेसम्म त्यसबाट कुनै पनि तिर्मी भत्ता व्यक्तिहरूको बारेमा छानबिन सार्वजनिक केही भएको छैन। र फेरि अहिले 1 वर्ष म्यादी थपिएको छ, त्यसमा पनि कुनै कानुन छैन, केही छैन आदि इत्यादि भनेर टारिराखेको अवस्था छ। यहाँहरूलाई अवगत होला। हाम्रो भनाइ के हो भनेदेखि तपाईँहरू यस शहीद बेपत्ता सम्पूर्ण नेपाली जनताको प्रतिनिधि हुनुहुन्छ। तपाईँहरू प्रतिनिधिले ती कुराहरू तपाईँको अधुरै कुराहरूलाई, अब बाँकी रहेका कुराहरूलाई परिपूर्ति गर्नको लागि र छिटोभन्दा छिटो हाम्रा बेपत्ता भएका नागरिकहरूको सार्वजनिक गर्नको लागि हामी शहीद बेपत्तातर्फको र द्वन्द्वपीडिततर्फको क्षेत्रबाट अनुरोध गर्छौँ। र साथै हाम्रा शहीद बेपत्ता मात्रै नभई द्वन्द्वमा घाइते छन्, अपाङ्ग छन्, यी सबै खालका मान्छेलाई राज्यले न्याय नदिइरहेको अवस्था छ। आज शरणार्थीको रूपमा गल्ली गल्लीमा बस्नु परेको अवस्था छ। मोटो मोटो कुराहरू त अगाडि बढ्दै गए, तर यी सम्पूर्ण कुराहरू हिजो जनयुद्धको बेलामा लाग्ने साथीहरू आज बिचलीमा हुनुहुन्छ, उहाँहरूको ख्याल गरिदिनु हुन पनि म अनुरोध गर्छु। त्यसैले मित्रहरू, यहाँ हामी सबै कुराहरूमा खुसी छौँ, किनभने हाम्रा सन्तानले हामीले जे सोचेका थियौँ त्यो कुराहरू कम्तीमा पनि आंशिक भने पनि परिपूर्ति भएको छ। एक मानेमा हामी अहिले आएर चाहिँ हाम्रो संहिता हाम्रो स्थानीय सरकारसम्म आइपुग्दा 40% हाम्रोमा हामी त्यो मान्नेमा खुसी छौँ। तर एउटै कुराहरू हाम्रा कुराहरू चाहिँ अहिले यदि हुँदा हुँदै पनि अहिलेसम्म ती कुराहरू चाहिँ टुङ्गो नलाग्नु, त्यसलाई न्याय नदिनु, राज्य मौन हुनु, त्यो बारेमा हामी असन्तुष्टि छौँ। यी कुराहरू राख्दै म यहाँको सामान्य बिदा हुन्छु। हस्त, धन्यवाद।